अब सम्भावना अझै पनि जीवित छ हैन। त्यसमा अब मन्त्रीज्यू, सदस्य सचिवज्यू, एन्फा, हामी तिनै पक्ष लागि परेका छौँ। हामीलाई विश्वास छ यो जुन 6 मा हुने युएई र नेपालको यही रङ्गशालामा हुन्छ। तपाईहरुले पनि देखिसक्नुभयो हैन, द्रुत गतिमा काम भइरहेको छ। र एएफसीको पत्र आइरहेछ, त्यो प्राविधिक जुन पठाउनु भइरहेको थियो त्यो पत्र आइरहेछ र त्यसमा चाहिँ केही कुराहरू अपग्रेड गर्नुपर्छ, अझै पुगेको छैन भन्ने कुरा छ। त्यसमा हामीले चाहिँ 10 दिनभित्र हामी त्यो पुरा गर्छौँ भनेर चाहिँ हिजै एएफसीको पत्र आइरहेछ र हिजै हामीले अनुरोध गरेर पठाइरहेछौँ। होइन, अब कस्तो छ भने अब यो 2019मा यो यस्तो खालको सर्टिफिकेटहरू, सेफ्टी सर्टिफिकेट, विभिन्न खालका यो उहरू माग गरिरहेको थियो, त्यो परिषदले दिएर हामीले दिएर थियौँ। यसपालि पनि यो माग भइरहेछ। हामीले 2080 वैशाख 5 गते जस्तो लाग्छ हामीले यो क्राइटेरियाहरू, यो सर्टिफिकेटहरू एएफसीबाट माग भइरहेछ भनेर हामीले त्यो सर्टिफिकेटहरू परिषदमा माग गरिरहेको थियौँ होइन। त्यो चाहिँ अझै उपलब्ध भएको छैन होइन। तर भोलि फेरि हामी मन्त्रालय, परिषद र एन्फाका प्रतिनिधिहरू बसेर यो कुराहरूमा फेरि छलफल गरेर अगाडि बढ्छौँ र परिषदले त्यो विज्ञ टोलीलाई चाहिँ यो जाँच गराएर चाहिँ सर्टिफिकेट दिने भनेर चाहिँ सदस्य सचिव स्तरीय निर्णय अस्ति भर्खर 18 गते भइसकेको जानकारी हामीलाई छ। होइन, हामीले गरिरहेछौँ।
प्राविधिक पक्ष लान्छौँ।
होइन, अब परिषदले जम्मै जिम्मा लिएछ अनि परिषदसँगै समन्वय नगरी कसरी यो काम भइरहेछ त, गरिरहेका छौँ।
तपाईँलाई नै अलिक पक्ष गर्नु।